धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। म यस गोर्खा माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययन गर्दै आएकी छात्रा प्रिन्सा केसी। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका प्रमुख उपस्थिति हुनुभएका विशिष्ट अतिथि र यस गोर्खा माध्यमिक विद्यालयका प्रधानाध्यापक सर, सम्मानीय शिक्षक शिक्षिका र अभिभावक र साथीभाइ बहिनीहरूमा मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म 3 दिनसम्म सञ्चालित भएको कथा लेखन तालिममा सहभागी हुन पाएकोमा आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु। यो तालिम मेरो जीवनको एउटा अविस्मरणीय सिकाइको अवसर बन्यो। यस तालिममा कथा केवल कल्पनामा आधारित लेखाइ मात्र होइन, जीवन, भावना र सन्देशलाई सुन्दर ढङ्गले प्रस्तुत गर्ने माध्यम हो भन्ने बुझायो। यस तालिममा हामीले कथाको परिचय, कथाको संरचना, पात्र निर्माण, परिवेश, द्वन्द्व, संवाद, भाषा शैली, कथाको उत्कर्ष र प्रभावकारी अन्त्य कसरी गर्ने भन्ने विषयमा विस्तृत रूपमा सिक्ने अवसर पायो। साथै एउटा साधारण घटनालाई पनि रोचक र अर्थपूर्ण तरिकाले कथामा कसरी रूपान्तरण गर्ने भनेर पनि सिक्न अवसर पायो। हरेक दिन हामीले नयाँ नयाँ अभ्यास गरियो, जसले हाम्रो सोच्ने, कल्पना गर्ने र लेख्ने क्षमतामा सकारात्मक परिवर्तन ल्यायो। विशेष गरी विजयराज आचार्य सरले अन्त्यमा अत्यन्त सरल र रोचक प्रेरणादायी शैलीमा कथा लेख्न सिकाउनु भयो। उहाँले हरेक विषयलाई उदाहरणसहित बुझाइदिनु भयो। हामीले लेखेको कथा पढेर आवश्यक सुधारमा सुझाव पनि दिनुभयो। उहाँले सिकाउने शैलीले हामी सबैलाई कथा लेख्न अझ बढी उत्साहित बनायो। यस अवसरमा हाम्रो विद्यालयका आदरणीय प्रधानाध्यापक विजयमान जियाङ सरप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी विद्यार्थीहरूले नयाँ नयाँ कुरा सिक्न पाऊ भन्दै सृजनशील बन्न पाऊ र आफ्नो प्रतिभा विकास गर्न पाऊ भन्ने उद्देश्यले 3 दिने कथा लेखन तालिमको व्यवस्था गरी विजयराज आचार्य सरलाई विद्यालयमा आमन्त्रण गर्नुभएकोमा हामी अत्यन्त कृतज्ञ छौँ। यस्ता सृजनात्मक र ज्ञानमूलक कार्यक्रमहरूले विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। अन्त्यमा यस 3 दिने कथा लेखन तालिममा सफलतापूर्वक सम्पन्न गराउने सहयोग गर्ने आदरणीय प्रधानाध्यापक सर, सम्पूर्ण शिक्षक शिक्षिका र विशेष गरी विजयराज आचार्य सरलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।